धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज हामीले चाहिँ खास सुरुमा यो फिल्म स्टार्ट गर्नुभन्दा अगाडि सानो इन्टरेक्सन गरेर प्रोग्राम सुरु गर्ने जमर्को गरेका थियौँ, तर आज दुर्भाग्यवश हामीले फिल्म सुरु भइसकेर मात्रै हामी इन्ट्री गऱ्यौँ र सबैभन्दा बढी तपाईँहरूसँग एकदमै कृतज्ञ छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हुन त हामीले एकदमै ठुलो एक्सपेक्टेसन राखेको थियो, अलिक यो माहौल अझै बढी हुन्छ भनेर, तर एकदमै छोटो समयमा यो कार्यक्रम गर्नुपर्ने भएकोले गर्दा हामीले भने जति दर्शक पाउन सकेनौँ। र यो फिल्म प्रशान्तले भनेको जस्तै प्रशान्त यस फिल्मको डाइरेक्टर, पहिला प्रशान्तको लागि जोरदार ताली। किन पनि ताली डिजर्भ गर्छ भने मेरो आफ्नै भाइ हो, मैले प्रेज गर्न त मिल्दैन है। हजुरहरूले यो फिल्म हेर्नुभयो, यसको तपाईँहरूले आफूले नै एउटा प्रकारले तपाईँहरूले फिल गर्नुभयो कस्तो फिल्म बनेको छ भन्ने कुरा। मेरो आफ्नै भाइ भए पनि मैले स्क्रिप्ट पढाएको थिइनँ, मलाई छुट्टै इमोसनल टच भयो, किनभने एउटा फ्यामिलीको मेरो आफ्नै सिब्लिङ्स भएर पनि त्यो अट्याचमेन्ट डिफरेन्ट छ। तर कथावस्तुको बारेमा हामीहरूले फिडब्याक लिन्छौँ। तर प्रशान्तको मेहनतको लागि एउटा जोरदार ताली। प्रशान्त धरानको छोरा चाहिँ हाम्रो पहिलो मुभी होइन, प्रशान्तको दोस्रो मुभी थियो। योभन्दा अगाडि हामीले ठुलो मान्छे भन्ने फिल्म पनि बनाएको थियौँ। त्यो फिल्ममा चाहिँ के के अधिकारीले एक्टिङ गर्नुभएको थियो भने यसपालि चाहिँ लास्ट इयर पहिलाको फिल्म पनि चाइल्ड साइकोलोजीमा आधारित, किनभने प्रशान्त हामी भनेको चाहिँ विद्यार्थीहरूसँग नै एकदमै हामी अट्याच छौँ, विभिन्न विद्यालयहरूमा प्रशान्तमा छौँ हामी दुवैजना। त्यसैले गर्दा हाम्रो ब्याकग्राउन्ड सेम भएकोले गर्दा हामी विद्यार्थी नानीहरूसँग चाहिँ हामी क्लोज भएकोले गर्दा एकदमै नानीहरूलाई फिट हुने होइन, प्यारेन्ट्सलाई पनि प्यारेन्टिङ कस्तो हुनुपर्ने भन्ने हामीले हेऱ्यौँ, देख्यौँ। यसमा केही तपाईँहरूको फिडब्याक पनि हामी चाहन्छौँ। र प्रशान्तको लागि एउटा जोरदार ताली। प्रशान्त हामीले अनफर्चुनेटली रिचाजीलाई पनि ल्याउने कोसिस गरेको थियौँ, तर उहाँको पारिवारिक समस्याले उहाँ आउनु पाउनु भएन। र यही 2081 साल माघ 25 गतेदेखि शुक्रबारदेखि चाहिँ यो हल चाहिँ, यो फिल्म चाहिँ नेपालको सम्पूर्ण हलहरूमा चाहिँ लागिरहेको छ। तपाईँहरूले चाहिँ एउटा एकदमै हम्बल रिक्वेस्ट आफ्नो परिवारको सदस्यहरूलाई होइन, यो फिल्म कस्तो छ के छ भनेर चाहिँ एक प्रकारको तपाईँहरूले भनिदिनु भयो भने अझै पनि यो फिल्मले चाहिँ केही हामीलाई पनि अब अर्को काम गर्ने पनि मौका पाउँथ्यो प्रशान्तले, हाम्रो कामहरूको पनि तपाईँहरूबाट फिडब्याकहरू पाउँथ्यौँ। त्यति मात्रै नभएर यो मुभी चाहिँ विशेष गरी चाहिँ अभिभावकहरूले, विद्यार्थीहरूले हेर्नु जरुरी जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? एकदमै जरुरी छ। न यहाँ कुनै अथवा भनौँ न ग्ल्यामर टाइपको पनि छैन यो मुभी। यो मुभीमा हामीले कुनै पनि त्यस्तो सिनहरू दिएका छैनौँ। एकदमै फ्यामिलीलाई टच हुने सामाजिक परिवेशमा बनेको फिल्म भएकोले गर्दा डेफिनेटली यहाँहरूले त्यो भनिदिनु हुनेछ, एडभर्टिजमेन्ट गरिदिनु हुनेछ। हाम्रो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई नमन गर्दै उहाँहरूले पनि एकदमै राम्रोसँग न्युज कभर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यस प्रोग्राम चाहिँ हामीले हजुरलाई भन्यो च्यारिटीको रूपमा गरेको थियौँ। एकदम हम्बल रिक्वेस्ट, प्लिज यो क्लिपहरू नहालिदिनु होला। यहाँहरूले गीतमा टिकटक बनाउन सक्नुहुन्छ, तर 25 गतेभन्दा अगाडि चाहिँ अलिकति त्यो चाहिँ अथोराइज व्यक्ति यहाँ हुनुहुन्छ होइन, उहाँले रिक्वेस्ट गरिसक्नु भएको छ। सबै हाल्नुभयो भने त फेरि दर्शक पनि त नहोला नि होइन। त्यसै कारणले गर्दा हजुरलाई हम्बल रिक्वेस्ट, क्लिपहरू हालेर एडभर्टाइजको रूपमा त्यस प्रमोट गरिदिनु होला। यो फिल्म प्रशान्तको मात्रै होइन, हाम्रो फिल्म हो है। त्यसै कारणले गर्दा मेरो फिल्म मेरो भाइले बनाएको, मेरो छोराले बनाएको भनेर चाहिँ सोच होइन, तर एउटा डान्स ब्याकग्राउन्डबाट प्रशान्तले आफ्नो करियर सुरु गरेर फिल्म लाइनतिर पनि यो फड्को मारेको छ। यो सबै हजुरको माया, हजुरको आशीर्वाद र सपोर्टले हो। उसले कति गरेको सङ्घर्षहरू पनि मैले फिल गरेँ र यति राम्रो मुभी हेर्न पाएकोमा आफूलाई गौरव लागेको छ, हामीलाई खुसी लागेको छ जस्तो लाग्छ मलाई। र प्रशान्तलाई पनि एउटा छोटो आफ्नो कुरा राखिदिन अनुरोध गर्दै अनि हामी मायाको चिन्ह सानो वितरण गरिहाल्छौँ। Just 2 minutes.
मेरो एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि म एकदमै अहिले हामी प्रमोसनको क्रममा काठमाडौँमा धेरै नै व्यस्त छौँ होइन। म के एक्सपेक्ट गरेको थिएँ सायद यो हल सबै भरिन्छ र मलाई यो च्यारिटी मात्रै नगर्नु भएर धेरै मान्छेलाई देखाएर, किनभने तपाईँहरूलाई यथार्थ कुरा भन्नै पर्दाखेरि बच्चाको फिल्म भनेर मलाई अहिले पनि काठमाडौँमा के भन्छ भने चलाउन गाह्रो छ भनिरहेको अवस्थामा मैले तपाईँहरूलाई देखाएर फिल्म यस्तो बनाएको छु है, यो राम्रो भएको छ भन्ने तपाईँहरूले सहयोग गर्नुहुन्छ, प्रचार प्रसार गरिदिनुहुन्छ, साथीभाइलाई आफन्तहरूलाई भनेर हलसम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा साथ मैले चाहिँ हल भरिन्छ भन्ने सम्झेको थिएँ। तर अनफर्चुनेटली आज हामी हजुर होइन एक्सपेक्टेसन के छ भन्दाखेरि अब तपाईँहरूलाई मन परेको खण्डमा तपाईँहरूले सबैलाई हलमा पठाइदिनुहुन्छ भन्ने आशा गर्दै है, मसँग यहाँ मेरो साथीहरू हुनुहुन्छ, निरोज ब्ल्याक हुनुहुन्छ, जो चाहिँ हाम्रो बच्चनको बुबाको रोलमा हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडि आउनु अनुरोध गर्छु।
निरज ब्ल्याक उहाँको नाम चाहिँ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद है। र सक्दो सहयोग गरिदिनु होला, मन पर्यो भने। अब मन परेन भने त म किन भन्न सक्दिनँ होइन, मन परेको खण्डमा सहयोग गरिदिनु होला भन्दै सरलाई पनि के भन्नु छ?
हजुर, सबैको नमस्कार है। म कलाकार निरज ब्ल्याक, म विराटनगरबाट। यहाँहरूकै भाइ भतिज छोरा हाम्रो डाइरेक्टर साहब प्रशान्तजी, हामी पुरानो मित्र है। अब आज लोसार को भएकोले चाहिँ एकदम सङ्ख्यात्मक रूपमा कम भए ता उपस्थिति कम भए पनि यो मलाई लाग्छ भोलिदेखि यो मल्टिप्लाई हुन्छ होस् भन्ने पनि म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। आफ्नो फेसबुक वालहरूमा लेखेर गर्नुहोला। अब माघ 25 गतेदेखि चाहिँ।
अनि मैले धेरै यहाँ देखेको डान्सर्सहरू देखिरहेको
यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ च्यारिटी भनेर एकजना हाम्रो डान्सर नै भाइ आर्टिस्ट हुनुहुन्छ, हेमराज गजमेर धरान 15मा बस्नुहुन्छ। उहाँलाई चाहिँ केही समयदेखि चाहिँ उहाँको मृगौलाको समस्याले उहाँ उपचारार्थ हुनुहुन्छ। हामीले यहाँबाट उठेको च्यारिटीबाट चाहिँ उहाँलाई केही रकम होइन, अब यो हलको पनि दिनु पर्यो, केही चाहिँ उहाँलाई हामी फन्ड चाहिँ दिने हिसाबले पनि यो प्रोग्राम गरेको थियौँ। तर हामीसँग मात्र 2 दिन समय भएकोले गर्दा सायद हामी यति धेरै होइन मान्छेलाई बोलाउन सकेनौँ, इन्भाइट गर्न सकेनौँ। तर जति पनि आउनुभएको छ, इटलीबाट आउनुभएको छ हामीलाई साथ दिएर होइन, त्यहाँ सबै म्यामहरू हुनुहुन्छ, कता टाढा टाढाबाट आउनुभएको छ, उहाँलाई पनि यो कुरा चाहिँ प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दै हृदयदेखि प्रशान्त भाइ मेरो होइन, हामी सम्पूर्ण परिवारतर्फबाट यहाँलाई आभार व्यक्त गर्दै हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो आपा, हाम्रो बुवा। जसरी प्रशान्तले बाबा आमाको भाइटल रोल देखाएको छ, हाम्रो लाइफमा जेन्युन लाइफमा पनि हाम्रो देउताको रूपमा हुनुहुन्छ बाबा, हाम्रो आपा प्रेम तामाङ। उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँ चाहिँ फिल्मको प्रड्युसर पनि हुनुहुन्छ प्रशान्त तामाङ। त्यस्तै गरी यो इन्टायर प्रोग्राम व्यवस्थापन गर्ने हाम्रो आइसो लिम्बू भाइ, एकदमै धरानको नृत्य क्षेत्रमा निकै ठुलो हस्ती। आइसो 2 दिनको टाइममा उसले एकदमै म्यानेज गरेर के अरे आइसोले चाहिँ यो प्रोग्राम सक्सेस बनाउन आइसोलाई नै म अगाडि बोलाउन चाहन्छु, आइसो लिम्बूलाई। Thank you so much Aiso Limbu, Aiso लिम्बूलाई। Thank you. दिनुहुनेछ। यहाँहरूलाई कस्तो लाग्यो, के फिडब्याकहरू छ भने पनि यहाँले राखिदिनु होला म अनुरोध गर्दै वान्स अगेन सबैजना आइदिनु भएकोमा हाम्रो इष्टमित्र, आफन्त, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण जो जो हुनुहुन्छ आजको कार्यक्रम सफल बनाइदिनु भयो र यसको अझै बढी यहाँले प्रचार प्रसार गर्नुहुनेछ। 25 गतेदेखि यो हल चाहिँ एकदमै सारंग मुभीले भरिभरि हुनेछ भन्ने मलाई लागेको छ।
मैले एकजनाको नाम छुट्याएको छु। मलाई यो फिल्मको स्क्रिप्ट लेख्दाखेरि पनि हेल्प गर्नुहुने अब हाम्रो मनोज राई, मेरो एकदमै अत्यन्त मिल्ने साथी यहीँ हुनुहुन्छ। कता हुनुहुन्छ? कसैको नाम छुट्यायो भने माफ गरिदिनु होला है भन्दै तपाईँहरूलाई अब हामी बाहिर तपाईँहरूलाई हाम्रो पत्रकार साथी होला भन्दै आजको कार्यक्रम यो हलको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ र 25 गतेदेखि हाम्रो हल हरेक नेपालभरि लाग्दैछ। प्लिज आफ्नो आफन्तहरूलाई मन परेको खण्डमा भनिदिनु होला। Thank you.
राम्रो छ। कहानीमा अलिकति रुवाउने पाटोहरू पनि थियो, मित्रता पनि देखाएको थियो। कस्तो लाग्यो मित्रता देखाउँदाखेरि? कहानीको कुन पाटो अलिक मन पर्यो? त्यो पाटो मन पर्यो। फिल्मलाई रेट गर्नु पर्यो भने कति गर्नु? हजुर, 10मा 10। राम्रो लाग्यो। 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ फिल्मलाई? 9।
कति मार्क्स दिनुहुन्छ फिल्मलाई?
100मा 99 दिन्छु। पूर्णबहादुरको सारङ्गी चाहिँ एक नम्बर फिल्म हो अहिलेसम्म चलेको। त्यसको सेकेन्डमा चाहिँ यो यसले तहल्का पिट्छ। त्यसो भए फ्यामिली फिल्म रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
बाबुआमाहरूले हेर्ने चाहिँ एकदम लाइक, मलाई त्यस्तो नराम्रो पनि कहीँ केही छैन, एकदम राम्रो छ।
हुन्छ, 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
म 100मा 100 गर्छु।
हजुर।
अनि यो पूर्णबहादुरको सारङ्गी जत्तिकै हाम्रो प्रशान्त तामाङको तारङ होइन?
सारङ।
सारङ त्यतिकै नै हुन्छ यो, त्यतिकै हिट हुन्छ। अब 25 गते चाहिँ अब अरू परिवारसहित आउनुहुन्छ फेरि हेर्न।
फेरि आउँदै
कसरी दाज्नुभयो यो चलचित्र?
अलिकति अब पारिवारिक हिसाबले धेरै राम्रो छ यो। समाजमा यस्ता घटना घटि नै राखेका छन्।
त्यसको लागि पनि अब यो चाहिँ हेर्नै नै पर्ने हुन्छ सबैले एकचोटि। त्यसैले गर्दाखेरि पनि अब एकपल्ट 25 गते चाहिँ अरू अरू साथीहरूलाई पनि भनेर आउनेवाला छु।
आउनुहुन्छ।
9 out of 10।
एक पोइन्ट केमा काट्नु भयो?
एक पोइन्ट अब त्यहीँभित्र।
त्यहीँभित्र।
रुनु भयो कि भएन? रुयो।
मेकअपै बिग्रियो है रुएर। कस्तो लाग्यो फिल्म?
रहेछ झन् मलाई चाहिँ एकदम यो एकदमै मलाई चाहिँ इमोसनल एकदमै।
गर्दाखेरि यो जुन चाहिँ अहिलेको परिवेश होइन सँग समसामयिक विषयमा यो हाम्रो एउटा पारिवारिक माहौलहरू पनि अहिले अस्तव्यस्त भएको कारणले गर्दाखेरि यो मुभीले चाहिँ पक्कै पनि के न के चाहिँ सिकाउँछ, मेसेज दिने खालको मुभी छ होइन। नानीहरूले कसरी चाहिँ एउटा अभिभावकहरूलाई चाहिँ एउटा भनौँ न त्यहाँ त्यो माहौलमा चाहिँ एउटा घुलमिल आएको होइन, एउटा पेरेन्टिङ पनि कसरी हुनुपर्छ भन्ने यो अहिलेको एकदमै इम्पोर्टेन्ट यो टपिकमा चाहिँ यो मुभी बनेको छ होइन। अनि समग्रमा भन्नुपर्दाखेरि यो मुभीले साँच्चै नै यसले चाहिँ धेरै दर्शकहरू चाहिँ तान्नुपर्छ हलमा। अनि मलाई लाग्छ सम्पूर्ण एउटा विद्यालयले होइन एउटा अभिभावकले हेर्नुपर्ने नै मुभी हो जस्तो लाग्छ। एकदम राम्रो छ।
तपाईँ एउटा विद्यालयको सञ्चालक रूपमा पनि हुनुहुन्छ है?
हजुर।
अब तपाईँको सपोर्ट चाहिँ के हुन्छ तपाईँहरूको विद्यालयमा?
होइन, म त मैले भने नि, मैले चाहिँ यो स्क्रिप्ट पहिला नै हेर्दै गर्दाखेरि नै म जुनै पनि एउटा भनौँ न यो चाइल्ड साइकोलोजीको आधारमा कुनै पनि मुभीहरू त्यस्ता कम मुभीहरू हुन्छन् जसले विद्यार्थीलाई देखाउनु पर्ने हुन्छ। यो मुभीमा पक्कै पनि हाम्रो पनि यो मुभी चाहिँ हेराउनुको निम्ति चाहिँ यहाँनिर आउँछ, विद्यार्थीहरू चाहिँ हेर्नु आउँछ पक्कै पनि।
हेमराज गजमेर सरको चाहिँ क्यान्सर उपचार, मृगौला उपचार सहयोगार्थ भनेर च्यारिटी सो गरियो।
मृगौला।
सुरुमा यही क्वेसन, च्यारिटी सोबाट कति उठ्यो, कति सहयोग गर्दै हुन्छ?
अब यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यहाँको जो अर्गनाइजर टिम हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो 2 दिन 3 दिनभित्रमा एरेन्ज गर्नुभएको हो। त्यो भएकोले गर्दाखेरि त्यो कति उठ्यो भन्ने कुरा नै थाहा छैन अहिलेसम्म, मलाई पनि थाहा छैन होइन। सो म त अघि भर्खर 2 बजी आइपुगेँ, 2 बजी आइपुगेर डाइरेक्ट यहाँ हलमा आएर पहिला म यो गरेँ, यसो भिडियो नै चेक गरेँ। पहिला सुरुमा भिडियो चेक गरेर घर पुगेर फ्रेस भएर आउँदासम्म हाम्रो यहाँ टाइम सुरु भइसकेको थियो। सो त्यो भएकोले गर्दा अहिले चाहिँ मलाई यति भनेर चाहिँ थाहा छैन, तर अब 1-2 दिनमा थाहा होला सबै सङ्कलन भएपछि।
ओके, अब फिल्मको न्युजहरू लेख्दाखेरि हजुरको नाम पनि लेखिरह हुन्थेँ होइन?
हजुर।
र आज यहाँ खोज्दा खोज्दा सरको रोल काट्दैछ क्या भन्ने लागिरहेको थियो, लास्टमा रहेछ।
मलाई पनि थाहा थिएन क्या फेरि। अब हामी पुरानो साथीभाइ पहिलेदेखि काठमाडौँमा स्ट्रगल गरे है, अनि बिचमा चाहिँ उहाँले बनाउने हुँदाखेरि चाहिँ अनि ल यसपालि चाहिँ गर्नुपर्छ है भनेपछि म अनि गएर चाहिँ अब एकदम सर्ट पिरियडमा गरेर चाहिँ त्यति गरेँ। मलाई पनि थाहा थिएन कि मेरो रोल कहाँ आउँछ भनेर, फेरि सुरुमा आउँछ कि बिचमा आउँछ कि लास्टमा आउँछ कि मलाई पनि थाहा थिएन। म आफै पनि हेरेर सरप्राइज भएँ है, भावुक पनि भएँ, एकदम इमोसनल भएँ म।
हाफ टाइम पनि सक्यो, हाफ टाइम सकेर पनि अर्को पार्ट सुरु हुँदाखेरि पनि तपाईँ काट्दैछ क्या भन्ने लागिरहेको
करिब करिब लगभग लगभग 70% पछाडि मेरो रहेछ क्या। मैले हेर्दाखेरि चाहिँ 70-75% फिल्म गइसके पछाडि जस्तो रहेछ।
ओके, अब जस्तो यो फिल्म यही माघको 25 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ अल नेपालमा, सँगै अर्को दुईटा फिल्म पनि प्रतिस्पर्धामा छ। अपेक्षा कस्तो गर्नु भएको छ?
अपेक्षा त अब सबैले आफूले गरेको कामप्रति अपेक्षा त हुन्छ नि, राम्रो काम गरेको छौँ भन्ने लाग्छ। हुन त त्यो भन्दै गर्दाखेरि हामी अलिकति अलग धारबाट गइरहेका छौँ, डर पनि छ हामीलाई। किन भन्नुहुन्छ भने यो भनेको अहिलेको ट्रेन्डिङ स्टोरी होइन, ट्रेन्डिङ जर्नल होइन, होइन। सो हामीले बिल्कुलै फरक गर्न कोसिस गरेका छौँ। त्यो रिस्क लिएको हामीले भन्नुपर्दा, किन भन्दाखेरि यति रिस्क लिने मान्छे भएन रहेछ नेपाल फिल्म इन्डस्ट्रीलाई नयाँ एउटा मार्ग देखाउने अथवा उचाइमा पुर्याउने कोही हुँदैन, किनभने सबैजनाले जे चल्छ त्यो मात्रै बनाउने भयो नि त। सो त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरेको हो होइन। हुन त यो फिल्ममा भन्नुहुन्छ भने अरूले फिल्म बनाउँदाखेरि पैसा भएर अथवा प्रोड्युसर भेटेर बनाउँछ भने यो मैले जुन फिल्म बनाएको छु त्यो फिल्म भनेको मैले यो फिल्ममा जति वर्ष लगाएँ, 15-20 वर्ष लगाएर आर्जन गरेको जुन छ नि त्यो नै मैले ब्याक यसमा लगानी गरेको भएँ। किन भन्दाखेरि मलाई भित्र मनदेखि यो प्रोजेक्ट गर्नु मन थियो र यो प्रोजेक्टलाई सक्सेस बनाउनु यदि मान्छेले मन पराए मात्रै दिनुहुन्छ भने पनि त्यो मेरो लागि ठुलो एचिभमेन्ट हुन्छ। सो एउटा हजुर,
अनि हजुरले ठ्याक्क बोल्दा हजुर डान्स फिल्डको मान्छे होइन, एकैचोटि अब डिरेक्टरको रूपमा आउनुभएको छ, अहिले अब चाइल्ड साइकोलोजीलाई चाहिँ लिएर आउनु भएको छ, यो चाहिँ कसरी अलिकति बताइदिनुहोस् न।
त्यही त म बच्चाहरूसँग किन नजिकिएँ भन्नुहुन्छ भने म डान्स फिल्डको मान्छे हो। म डान्स स्कुलमा पनि सिकाउँछु नि त। अनि त्यो सिकाउने क्रममा स्कुलमा बच्चाहरूसँग भेट हुन्थ्यो र मैले पहिलादेखि नै म यहाँ धरानदेखि नै आफ्नो क्यारियर सुरु गरेको, धरानमा स्कुलमा गरेँ होइन, र धरानमा आफ्नो इन्स्टिट्युट पनि चलाएँ। त्यो क्रममा मैले धेरै प्रोग्रामहरू अर्गनाइज गर्थेँ र अर्गनाइज गर्दाखेरि मलाई जे पनि अरूभन्दा अझ जस्तै यो गरेँ नि, मैले आउट अफ ट्र्याक गर्नु कोसिस गरेँ नि, त्यस्तै मलाई त्यति बेला डान्समा पनि म डाइरेक्सन खोज्थेँ। मलाई एकदम डाइरेक्सन मनपर्ने भएको हिसाबले मेरो डान्सहरूमा तपाईँले केही न केही नयाँ कन्सेप्ट पाउनुहुन्थ्यो, केही न केही नयाँ प्रकारले मैले त्यो डान्सलाई प्रस्तुत गर्थेँ होइन। त्यो क्रममा म जहिले पनि don't wait for the opportunity, get prepare for the opportunity भन्छ नि। सो अपर्च्युनिटीलाई जहिले म प्रिपेयर्डमा हुन्थेँ। यही क्रममा मैले भनौँ काठमाडौँ जाने मौका पाएँ, सिकाइयो, धेरै रियालिटी सोजमा सिकायो, धेरै भिडियोमा सिकाइयो, धेरै फिल्ममा सिकाइयो होइन। अनि यो सिकाइ, यो भोगाई, यो बच्चाहरूसँग नजिकिने मौका र यो सबैको भनौँ न यो यसको प्रडक्ट भनेको चाहिँ सारंग हो कि। त्यस्तो देख्नु त्यो सबैलाई गरेर नै मैले आज तयार पारेको। त्यही त अब भन्नुपर्दाखेरि त जुन चाहिँ अघि मैले भने जुन ट्रेन्डिङ जोनबाट हामी बाहिर निस्केको छौँ, च्यालेन्ज चाहिँ एकदमै धेरै च्यालेन्ज छ, थाहा छैन के हुन्छ भनेर, तर होपफुल चाहिँ हुन्छ।
अब एडिट गर्दाखेरि बस्नु भएको थियो होला, डिरेक्टर भएपछि त बसिरहनै पर्यो होइन एडिटमा। त्यहाँ हेर्दै गर्दाखेरि त खत्रै बनाएछु खत्रै बनाएछु भन्ने भइरहेको हुन्छ, आफ्नो चिज हो नि त होइन। अब आज दर्शकसँग बसेर हेर्नुभयो, मनको ढुकढुकी कतिमा कुदिरहेको थियो?
होइन, यस्तो हुन्छ कसम म आफै एडिटर पनि हो, म खिच्दा क्यामेरा खिच्दादेखिको म कसरी एडिट गर्छु भन्ने कुरा थाहा हुन्छ मलाई होइन। सो म प्रिपेयर्डै हुन्छु। जब म भिडियो खिच्दै गरेको हुन्छु मलाई यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर म अगाडि नै यो प्रिपेयर भइसकेको हुन्छु। त्यही त मैले अगाडि भने नि, don't wait for the opportunity, get prepare for the opportunity भने जस्तो गरेर म अगाडि डाइरेक्सनमा पाटोमा मैले के निकाल्दैछु भन्ने कुरा म अगाडि रेडी भइसकेको हुन्छु। र रेडी भइसकेपछि म म्युजिक भिडियोदेखि लिएर धेरै भिडियोजहरू खिच्दाखेरि पनि अनि म खिचिसकेपछि म के कन्भिन्स हुन्छु भने बिग्रियो भने त अब थाहा छैन मलाई, तर यति स्योर चाहिँ के हुन्छ भने मैले जे बनाउनु खोजेको छु त्यो चाहिँ मैले ल्याएको छु भन्ने हुन्छ क्या। अब मैले ल्याउनु खोजेको कुरा नै गलत निस्क्यो भने चाहिँ भन्दिनँ, तर मैले जे देखेको छु त्यो कुरा चाहिँ म ठ्याक्क निकाल्न सक्छु भन्ने लाग्छ। र एडिटिङको पाटोमा पनि अरू दुईजना आएर अँ यो भएन त्यो भएन भन्यो भने मलाई यदि उनीहरूको कुरा सुन्ने हो, यदि मलाई ठिक लाग्यो भने उनीहरूको एक्सेप्ट गर्ने हो, ठिक लागेन रहेछ भने मलाई आफ्नो पोइन्ट अफ भ्यूबाट मलाई जे देखाउनु छ त्यो नै म निकाल्छु नि।
अब आज त्यो हेर्दै गर्दाखेरि त्यो पाउनुभयो, दर्शकबाट पनि त्यही अपेक्षा गर्नुभएको थियो, पाउनुभयो।
दर्शक चाहिँ आज कस्तो थियो भन्दाखेरि मैले खासमा मेरो एम दर्शक भनेको चाहिँ एउटा प्यारेन्ट्स अनि र बच्चाहरू भनेको चाहिँ तपाईँको जस्तै आज त टिनेजर्स बच्चाहरू पनि बढी थियो होइन। मैले चाहिँ थियो भनेको तपाईँको 7 देखिको 12 वर्षको बच्चाहरू अथवा 9 देखिको 13-14 वर्षसम्मको बच्चाहरूलाई चाहिँ खुब इन्जोय गर्छ जस्तो लाग्छ मलाई यो मुभी, र प्यारेन्ट्स र टिचर्सले। तर आज यहाँनिर देखेको टिनेजर्सहरू पनि थियो, मैले सोद्धाखेरि एकदमै उहाँहरूले इन्जोय गर्नुभयो, त्यो हुटिङ पनि गरिराख्नु भएको थियो होइन। त्यो देख्दाखेरि कतिजनाले त फेरि आउने पनि कुरा गर्दै थियो होइन। त्यो भएको हिसाबले एक्साइटेड त छु, तर let's see अब के हो।
फेरि एउटा मैले सोधिहालेँ अघि जस्तो जुन हाम्रो अफ the record पनि कुरा भइरहेको थियो, जस्तो एउटा सिन छ त्यहाँ चाहिँ पाहुना आएको सिन, अब सबै त नखोलाउँ होइन, दर्शकले पछि हेर्नुपर्छ, त्यो कन्फ्युजन पनि आज मेटिन्छ नि त, त्यो भनिदियो भने त ए त्यो यस्तो रहेछ भन्ने भयो। त्यो सिनमा चाहिँ पाहुना आएको हुन्छ, पाहुनासँग कुराकानी गर्दै गर्दाखेरि डिभोर्सको कुरामा आउँछ, त्यो छोराले सुनिदिन्छ, उसलाई त्यो चिज मन पर्दैन, छोरालाई फकाउन उता कुद्या हुन्छ, यता पाहुनाको वास्ता गरिँदैन, छेउमै सेकुवा पनि छ, अनि यता आमाले सम्झिरहेको हुन्छ, बिहान भइरहेको हुन्छ क्या, त्यो पाहुना कता गयो, त्यो सेकुवा कता गयो, यसलाई अलिकति क्लियर गरिदिनु।
अनि एकैचोटि ब्रेकफास्ट लिएर चाहिँ एकैचोटि पुगेको देखाइदिएको छ।
होइन त्यस्तो होइन, त्यो चाहिँ फिल्मको तपाईँको मेकिङ वाइज तपाईँले कसरी मेक गर्नुहुन्छ, जस्तै त्यसमा जस्तै चिया कसरी आयो, त्यसमा पानी कति बेला हाल्यो, चिनी कति बेला, घोल्यो कति बेला भने जस्तै भयो होइन। त्यो त्यसरी लिनुहुन्न। एज अ फिल्म हेर्दै गर्दाखेरि तपाईँले त्यसको हामीले बेनिफिट पनि पाउँछौँ क्या त्यसमा फिल्ममा। जस्तै हामीले त्यसमा एउटा उनीहरूको त्यो कन्फ्लिक्ट देखाउनु खोजेको थियौँ हामीले, त्यो कन्फ्लिक्ट के गर्यो, उनीहरू उता गइसकेपछि त्यहाँनिर उनीहरूको टाइम त जर्नी त धेरै लामो जान्छ, आमाले छोरालाई भन्ने, छोराले आमालाई भन्ने, त्यो जर्नीको बिचमा आमाले सम्झिन्छ पनि, गीत सम्झिन्छ होइन। त्यो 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 टाइमलाई हामीले फेरि उनीहरूलाई जस्टिफाइड गर्नलाई कि त्यति जस्टिफाइड गर्नलाई कि त्यो होइन त्यस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले अब त्यो चाहिँ यस्तो हुन्छ है, कस्तो हुन्छ भन्दाखेरि प्रत्येक व्यक्ति हुन्छ नि, जस्तै हजुरलाई त्यस्तो लाग्यो होइन, उहाँलाई अहिले सोध्यो भने तपाईँलाई कुनै डाउट लागेको छ भन्दाखेरि उहाँले अँ होइन त्यो घर भत्काउँदा चाहिँ माथि टिनमा चाहिँ नचढ्नु पर्ने, त्यो घर भत्किने खालको त्यो उहाँको पोइन्ट अफ भ्यू हुनसक्छ।
त्यहाँनिर अलिकति पाहुनाको व्यवस्था गरेको पनि देखियो।
अर्कोलाई सोध्नु भने अर्कोले अर्को पोइन्ट अफ भ्यूमा भनिदिनु सक्छ क्या। यो कस्तो छ भन्दाखेरि आफ्नो हेर्ने पर्सपेक्टिभ हुन्छ। जस्तै हजुरले जुन कुरा भन्नुभयो नि, मैले अहिलेसम्म दुईवटा हामीले स्पेसल सो काठमाडौँ पनि गरेको प्रिन्सिपलहरूलाई बोलाएर देखाएको थियौँ होइन। तपाईँले भन्नुभएको कुरा कहीँ आएन होइन, तर तपाईँले नभन्नुभएको कुरा थुप्रै कुरा आएको छ क्या जुन चाहिँ फिल्ममा छ। जस्तै मैले भने त तपाईँले भन्नुभएको कुरा तपाईँकोबाट ठिक हो, तर यस्तो कुरा मलाई अर्कोले अर्को जस्तै कसैले भन्दाखेरि आमाले पनि कहाँ त्यति साह्रो हुन्छ र घरमा भत्काइदिन्छ र त्यो घर भत्काएको नराख्नु मिल्दैन भन्ने मान्छे पनि आयो मलाई। त्यसपछि गएर अर्को पोइन्ट अफ भ्यूबाट कस्तो पनि आयो भन्दाखेरि जस्तै बच्चालाई हाम्रो मेकअपको पनि कुरा आउँछ नि त, कति अलिकति मेकअप अलिकति यसमा होइन के अरे मेकअप अलिकति कालो भयो, अलिकति लाइट कालो, त्यो थाहा हुन्छ भने, किनभने ऊ त्यस्तो ब्ल्याक पनि होइन नि त, हामीले उसलाई बनाएको पनि हो होइन।
मनी पावर।
सो त्यसले गर्दा मान्छे आफ्नो हेराइ हुन्छ। तपाईँलाई लाग्यो, म तपाईँले फर्स्ट टाइम भन्नुभयो यो कुरा, अहिलेसम्म मलाई चाहिँ आएको थिएन यो कुरा।
अब हजुरले किन हेर्नुपर्छ यो सारंग फिल्म?
यो सारंग किन हेर्नुपर्छ भन्दाखेरि यो अहिले जुन एउटा कमर्सियल मुभीहरूको जुन एउटा बाढी आएको छ त्यसबाट अलिकति बाहेक बसेर उहाँले जुन एउटा अलिकति बच्चाहरूलाई मोटिभेसन गर्ने होइन, त्यो एउटा राम्रो चाहिँ एउटा उहाँ यो चाहिँ कस्तो च्यालेन्ज नै हो, यो चाहिँ त्यो चाहिँ उहाँले एक्सेप्ट गरेकै हो। त्यो हिसाबले चाहिँ आज पनि मैले यहाँ हेर्न आउँदाखेरि चाहिँ म आफै पनि दुई तिनपल्ट एकदमै भकानिएँ, वास्तवमा एकदम मलाई एकदमै गाह्रो बनायो है। त्यसले मैले खेलेको भनेर भनेको होइन है, त्यस्तो बनायो मलाई चाहिँ बनायो। त्यो हिसाबले चाहिँ अब मलाई लाग्छ यो गार्जेनहरूले र विद्यार्थीहरूले चाहिँ अनिवार्य रूपमा यो फिल्म समय मिलाएर निकालेर चाहिँ हेर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
मैले ओभरट्याङ हालिरहेको छु।
त्यसै चलचित्र अलिक फ्यामिली ड्रामा बनिरहेको छ है, अलिकति अब समयअनुसारको चलचित्र छ। यो चलचित्रलाई अलिकति पूर्णबहादुरको सारङ्गीसँग मान्छेले दर्शकले निकै जोडेको मैले पाएँ भर्खर गर्दाखेरि। यो जस्तो जस्तै यो अलिक भावुक बनाउने चलचित्रमा लगानी गर्नुभएको छ, किन यो अहिले अलिक त्यो ट्रेन्ड चलेर हो वा के त्यसो
ए होइन, यस्तो है, तपाईँले मैले पूर्णबहादुरसँग जोडेँ भन्दा यसको व्यापार र पूर्णबहादुरको व्यापार एउटै हुन्छ भनेर जोड्नु भएको जस्तो लागेको थियो मलाई होइन, होइन रहेछ।
जो अहिले जोडेर दर्शकहरूले निकै होइन होइन त्यो अलिक भावुक बनाउने
होइन, दर्शकले चाहिँ त्यो
होइन, होइन, तपाईँलाई भन्छु,
दर्शकले गरे, त्यही भएर अलिकति त्यो हिसाबले व्यापार गर्ला कि फेरि गरिहाल्यो भने तयार कतिको हुनुहुन्छ?
नाम पनि झन्डै झन्डै
त्यो त राम्रो भन्नुभयो,
त्यही त।
तपाईँलाई त्यो व्यापारको लागि त तयार होइन, म तयार छु होइन।
र
तपाईँले भनेको कुरामा चाहिँ
सारङ टु बनिहाल्छ तपाईँ
कता वस्तु पनि अलिकति म्याच खायो कि कता कतै भावुक बनाउने दुवै चलचित्रले।
तपाईँकोमा चाहिँ म के जोड्छु भने हाम्रो यो फिल्मको हामीले दुई चरणमा सुटिङ गरेका थियौँ। फर्स्ट चरणको सुटिङ 21-19 दिनको थियो, अनि त्यसपछि गएर हामीले त्यो 8-9 दिन कति दिन सुटिङ गरेको, दुई चरणको सुटिङ थियो होइन। यो दुई चरणको बिचको सुटिङमा चाहिँ पूर्णबहादुरको सारङ्गी सुटिङ भएको थियो, किनभने हाम्रै जुन मेकर्स टिम थियो, मेरो टिम थियो, त्यो टिमले गएर त्यो सुटिङ गरे होइन। फर्स्ट हाम्रो सुटिङ, हाम्रो पछिको सेकेन्ड हाफ सुटिङ मात्रै हाम्रो पछि हामीले अलिकति उनीहरूकोमा टिम हाम्रो गइसकेकोले गर्दाखेरि उनीहरूलाई पर्खिने भएकोले उनीहरू आइसकेपछि अनि त्यो अर्को पार्ट हामीले सुटिङ गरे हो कि खासमा। तर story telling wise, writing wise, दर्ता गर्ने वाइज हामी नै अगाडि हो क्या। अलिकति हामीलाई तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि उनीहरू भनेको एउटा भनौँ उनीहरूको जुन चाहिँ सेभेन अर्को नाम के लिइराख्नु होइन, उनीहरूको जुन चाहिँ एउटा टिम छ, उनीहरूको अलिकति ठुलो टिम हो, यो भनेको हाम्रो सानो टिम हो होइन। त्यो भएकोले गर्दा अलिकति उनीहरूले छिटो गर्न सक्यो, हामी अलिकति
नाम पनि झन्डै मिलेको सारंग र सारङ्गी।
झन्डै।
हो।
सर अब हजुरलाई अर्को क्वेसन, जस्तै कलाकारहरू, बाल कलाकारहरूको पनि अलिकति परिचय खुलाइदिनु होला।
बाल कलाकारमा चाहिँ हाम्रो बच्चन हुनेको नाम चाहिँ सम्राट थापा, अनि जुन अर्को धनीको छोरा हुनेको नाम चाहिँ आदित्य कार्की।
हजुर
उनीहरू दुईजनालाई म एउटा स्कुलमा सिकाउँछु र त्यही सिकाउने स्कुलमै म वर्क डान्स सिकाउँदा सिकाउँदै मैले भने नि अघिदेखि त्यो एक्स्ट्रा क्लासहरू गर्छु भने, वर्कसपहरू गर्छु भने एक्टिङको पनि गरायौँ हामीले।
हजुर।
लगभग 30 जना जस्तो बच्चालाई लिएर 2 महिना मैले ट्रेनिङ गराइकन अनि त्यहाँबाट उनीहरूलाई निकालिकन अनि दुईजनालाई छानिकन गराएको। र तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो आदित्यले अर्को नयाँ फिल्ममा साइन पनि गरिसकेको छ। यो फिल्म रिलिज भएको छैन, त्यो तपाईँको यो हाम्रो यो 2 दिनको जुन स्क्रिनिङ गराएको थियौँ भने नि, एउटा त भर्खर हिजो अस्तिको दिन भर्खर गरे हो होइन। हो त्यो स्क्रिनिङ, यो स्क्रिनिङ हुनुभन्दा अगाडि नै अगाडिको फर्स्ट एउटा स्क्रिनिङमै उसलाई राम्रो डाइरेक्टरले साइन गराएको छ
मित्रताको भावना पुरै देखिएको थियो, उहाँहरू वास्तवै मित्रताकै त्यो एउटा बन्डिङ थियो कि कस्तो तपाईँहरूले बनाइदिनु भएको
होइन। उनीहरूको त अलिकति एज ग्याप पनि छ, एउटा क्लास एउटा ठुलो, एउटा एक क्लास सानो हो होइन। तर उनीहरूमा रियलमा चाहिँ अब उनीहरूलाई साथ इन्टरभ्यू चाहिँ तिमीहरू बेस्ट फ्रेन्ड हो भन्ला होइन, तर वास्तवमा भन्नुपर्दा उनीहरूको क्लासै डिफरेन्स हो र उनीहरूको स्कुलमा पनि धेरै कम भेट हुन्छ होइन, क्लास पनि 1 अप एन्ड डाउन हो नि त।
क्लासमेट नभइसकेपछि है।
अनि त्यो यसमा माहौल र त्यो उनीहरूको जुन फ्रेन्डसिपलाई अलिकति भनौँ न डिप देखाउनु हामीले बनायो हो। रियलमा चाहिँ अब उनीहरूले हो भने पनि अब होइन भने नि डिपेन्ड उनीहरूमै।
अनि हाम्रो रिचा शर्मा म्याम अनि अर्को सरलाई नै चाहिँ किन छान्नुभयो फिल्ममा?
यस्तो थियो स्क्रिप्टमा चाहिँ आमाको रोल लेख्दा लेख्दै खासमा मेरो फर्स्टमै ऋचा शर्मा थियो कि मलाई यो रोलमा चाहिँ ऋचा शर्मा चाहिन्छ भने बाउको मैले डिसाइड गरेको थिइनँ। किन भन्दाखेरि मलाई फेरि लेख्दा लेख्दा एउटा रिच फ्यामिली देखाउनु पर्ने थियो र मैले अहिलेलाई हेर्दाखेरि जति पनि रिच फ्यामिली अलिकति एजुकेटेड बढी हुन्छ, बढी इङ्ग्लिस बोल्नेहरू हुन्छ उनीहरू होइन। सो त्यो मैले भेटिरहेकोले गर्दा लेख्दाखेरि स्क्रिप्टमा हामी इङ्ग्लिसमा पनि मैले स्क्रिप्ट ल्याएको थिएँ र त्यसपछि गएर त्यो सकिसकेपछि अब मलाई एक्टरसँग चाहिँ राम्रो इङ्ग्लिस बोल्ने मान्छे चाहिएको थियो कि, अनि त्यो मान्छे खोज्दै गर्दाखेरि उत्पल झा भन्ने चाहिँ एउटा टियुमा इङ्ग्लिसको टपर पनि हो क्या र राम्रो एक्टर पनि हो। सो त्यो भएर खोज्दै जाँदाखेरि अनि
राम्रो एक्टर एकदम, अपकमिङ
राम्रो राम्रो।
उहाँलाई भेट्यो अनि
एकदम एमर्सिङ।
त्यो चलचित्रमा चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग अलिक बेसी पनि पायौँ, त्यो कथावस्तुले मागेको रहेछ होइन त कि?
त्यसरी थियो कथावस्तुले मागेको। जस्तै किन भन्दाखेरि तपाईँले अहिलेलाई हेर्नुहुन्छ भने अब यहाँ धरानमा अलिकति कम होला होइन, तर काठमाडौँमा अलिकति जुन अलिकति क्लास फ्यामिलीमा बस्नु खोज्छ तपाईँले इभन अहिले मैले कतिजना भेट्छु भने कि डाइरेक्ट भेट्छु भने त्यस मान्छे भेट्दाखेरि मोस्ट अफ the time उनीहरू इङ्ग्लिसमा कन्भर्सेसन गरिरहेको हुन्छ,
हजुर
स्कुलमा पनि त्यही हुन्छ होइन, त्यही हो, नेपाली प्रायः
स्कुलमा पनि त्यही हुन्छ होइन, अनि कम नेपाली बोल्ने हुन्छ, अनि त्यो चाहिँ एउटा लेभलको बनाएको छ कि। अनि त्यो भएकोले गर्दा मलाई डिफरेन्स धेरै देखाउनु पर्ने भएकोले गर्दाखेरि पनि त्यो राखेर मुनिको इभन रिचाले राम्रो इङ्ग्लिस बोल्छ होइन, त्यस्तो छ।
हजुर हुन्छ। अब के बाल कलाकारहरूको बारेमा भनिहाल्नुभयो,
हजुर
जस्तै प्रशान्त सर, हाम्रो उत्पल झासँग काम गर्दाखेरिको सहज अनि गाह्रो के के थियो?
वर्कसप पनि गर्नुभएको थियो।
त्यस्तो गाह्रो त के पनि भएन, किन भन्दाखेरि सबैजना हामी अगाडि त्यो स्क्रिप्टको रिडिङमा पनि बसेका थियौँ, वर्कसपमा पनि बसेका थियौँ। सो त्यो भएकोले गर्दा हामीले नजिकिने मौका पनि पाएको थियौँ र एउटा अगाडिसम्म भिजन क्लियर थियो मेरो, यो गर्ने यो गर्ने भनेर। त्यो गरिसकेपछि न मलाई अप्ठ्यारो भयो न उहाँहरूलाई अप्ठ्यारो भयो। सो हामीलाई एकदम कम्फर्टेबली काम गऱ्यौँ।
सो योभन्दा अगाडि उहाँको बाटो रोड टु डेथ भन्ने फिल्म आएको थियो नि त होइन, अनि त्यो पर्फर्मेन्स भन्दा यहाँ चाहिँ अलिक सुध्रेको देखियो कि।
ओहो, तर होइन अझै राम्रो गर्नुहुन्छ उहाँले, अझै यसमा चाहिँ उहाँको अब बच्चाहरूको मेन भएकोले गर्दा
उहाँको फेरि लेबर भन्ने फिल्म पनि आउँदैछ फेरि उहाँको।
उहाँको अलिक बच्चाहरूको धेरै भएकोले गर्दाखेरि त्यसपछि बच्चाहरू, त्यसपछि रिचा, त्यसपछि उत्पल छ, अनि त्यसपछि उहाँको चाहिँ फेरि यस्तो हो, उहाँलाई लास्ट लास्टमा आयो, उहाँको काटेको चाहिँ होइन नि, फेरि स्क्रिप्टमै त्यति नै हो होइन, र जति खिचेको छौँ हामी त्यति नै हुन्छ एकछिन पनि घटेको छैन क्या त्यो
होइन, म त्यो गरेको फेरि एकछिन पनि बढाएको छैन, एकछिन पनि बढाएको छैन।
सर अब हजुर चलचित्र सफल भयो भने मात्रै यसलाई कन्टिन्यू गर्ने कि असफल भयो भने पुनः डान्समा फर्किने?
सबै। होइन, डान्स त म छोड्दै छोड्दिनँ, डान्स त म इभन अहिले पनि गर्छु म होइन, डान्स पनि गरिरहेको हुन्छु।
कन्टिन्यू।
डाइरेक्सन, अब डाइरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आजभन्दा 12 वर्ष अगाडि मैले ठुलो मान्छे भन्ने बनाएँ होइन, सफल भयो भने तपाईँले 2 वर्ष 1 वर्षमा फेरि भेट्नुहुन्छ, यदि असफल त नभनौँ अहिलेलाई,
दोस्रो चलचित्र
फेरि कमाउनु टाइम लाग्यो नि त होइन, फेरि कमाएर
नभन्नुलाई, किन भन्दाखेरि यस्तो है, तपाईँहरूलाई अनेस्टली भन्नुपर्दा धरानको मान्छे हो म ढाँट्नु पनि आउँदैन, छल्नु पनि आउँदैन, कसैलाई गफ दिनु पनि आउँदैन, जे आउँछ हो सुन्नु भनिदिन्छु म तपाईँहरूलाई, जे आउँछ त्यो सिधै भन्ने कुरा हो होइन, जे आउँछ त्यो सिधै कुरा भन्ने हो।
लु भन्नुहोस् न त, कति लगानी गर्नुभयो?
मलाई 12 वर्ष के अरे यो 12 वर्ष किन लाग्यो भन्नुहुन्छ भने पहिला सुरुमा त अगाडिको फिल्मको त्यो रिकभर गर्ने कति वर्ष लाग्यो, त्यसपछि सेकेन्ड फिल्म बनाउनु लागि फेरि कमाउनु पर्यो, नत्र भने मैले अरूलाई डाइरेक्ट अरू प्रड्युसरहरू लिनु पर्यो भने त प्रड्युसरलाई फकाउनु लागि मैले धेरै गफ दिनुपर्छ, मस्का गर्नुपर्छ, त्योभन्दा बेटर बरु आफै गर्छु भनेर नि हो क्या
तपाईँ हिरो बन्ने सम्भावना पनि छ?
भइसकेको म।
त्यो कुरा घुमाउनु यति लगानी भनेर भन्नु भएन नि त।
फेरि पनि भनेको
ल लगभग हाम्रो यो प्रमोसन समोसन गरेर लगभग 1 करोड जति गर्यो प्रमोसन
फाइदा छ नि, डान्स पनि सिकाउनु परेन होइन, डान्स डाइरेक्टर भएर
जस्तै यो चलचित्र नि तपाईँहरू दर्शकलाई कस्तोलाई चाहिँ बोलाउन आइदिए हुन्थ्यो, जस्तै प्यारेन्ट्सहरू, विद्यार्थीहरू
सबै गरेर।
सो यही क्वेसनसँग मैले जोडेँ ल, जस्तै माघ 25 गते फिल्म क्लास भएको छ नि त हाम्रो दुईवटा फिल्मसँग, जुना र मम्मीसँग क्लास
वा के छ त्यो?
हो।
भएको छ होइन, त्यो हुँदाखेरि कतिको चुनौती छ भन्ने कुरा पनि हो। फेरि आफ्नो टार्गेट अडियन्स आउँछ कि आउँदैन फिल्म हेर्न भन्ने चुनौती चाहिँ।
अब चुनौती एकदमै गाह्रो जस्तै छ हामीलाई। यदि मैले यहाँनिर अलिकति बच्चाहरू नलागेर अलिक स्टार कास्ट राखेको भए हामीले जति प्रमोसन गरेको छौँ अहिले प्रमोसन गर्छौँ त्यो मल्टिप्लाई बाई 4 हुन्थ्यो र अहिले एकजनाले सुनेको छ भने त्यति बेला 4जनाले सुन्थ्यो अथवा 8जनाले सुन्थ्यो क्या। हामीले के गर्छौँ भन्दाखेरि बच्चाहरूको फिल्म बनाएको छौँ, अलिक प्रमोसनको हिसाबले पनि हामी जति रिचमा पुग्नु पर्ने त्यति पुग्न सकेको छैनौँ।
होइन होइन होइन, एकैछिन टाइममा छ, यहाँ इन्टरभ्यू हुँदैछ।
त्यो त एकदम फर्स्टमा च्यालेन्जिङै भइहाल्यो। र के छ भन्दाखेरि आशा चाहिँ के छ भन्दाखेरि मान्छे यदि हलमा हेर्नु आउनुभयो भने पक्कै उहाँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब आउनै भएन फर्स्टमै भने चाहिँ त्यो चाहिँ एकदमै च्यालेन्जिङ हो, डर भनेको सबैभन्दा त्यसैमा चाहिँ छ।
म सानो कुरा भन्छु ल, अब
तपाईँ एकदम कस्तो लाग्यो ठ्याक्कै भन्नु त भाइको नभनिकन।
ठ्याक्कै भन्छु मैले होइन, अलिकति थोरै कुरा के राखेँ भने प्रशान्त मेरो भाइ मात्रै भनेर त भने होइन, ऊ चाहिँ सानैदेखि धरानबाट हामीले करियर सुरु गरेको, म पनि डान्स फिल्डको स्टिल छु, म पनि हामी फ्यामिली नै त्यो फिल्डमा छौँ। ऊ डान्सको गर्दा गर्दै उसले जुन
र अर्को होइन, बिचमा अझै कुरा जोड्नु न, 2058सम्म राजघरमा तपाईँ डान्सको, म चाहिँ एक्टिङमा गर्थेँ, त्यति पुरानो उहाँ र मेरो पनि के।
डान्सिङमै हामी एक्टिङमा जानुभएको। म स्टिल डान्समै छु, प्रशान्त पनि छ। अनि प्रशान्त रियालिटी सोमा छमछमी प्रोग्राम यसरी फ्यामिलीमा बस्दा सानो कुरा गरिहालेँ। छमछमीमा म यहाँ चाहिँ म जहाँ कोच भएर जान्छु भने क्या, ऊ जब सामान्य डान्स गरेर सिकाउँथ्यो धरानमा, एउटा सामान्य इन्स्टिट्युट खोलेर। तर धरानमा पनि एउटा डान्स जति पनि फर्महरू नयाँ तरिकाले प्रयोग गरेर नाच्ने उसले सुरु गरेर चाहिँ हो कि त्यो चाहिँ हामीले धरानमा एउटा म्युजिकल कोलाज भन्ने पहिला पनि एउटा ब्रान्ड ठुलो एउटा प्रोग्रामहरू गर्थ्यौँ, त्यो चाहिँ बच्चाहरूका लागि डेडिकेटेड प्रोग्रामहरू हामी त्यस्तै गर्थ्यौँ। प्रशान्त प्रोग्राम गर्ने, म होस्ट गर्ने, म बेला बेला म पनि डान्स पनि गर्थेँ, गीत पनि गाउँथेँ, सबै गर्थेँ। हाम्रो फ्यामिलीले नै त्यो फिल्डको भएको अलिक सजिलो पनि थियो। अनि उसले काठमाडौँ चाहिँ रिक्स लिएर गयो, गएपछि उसले काठमाडौँमा साँच्चै नै भने उसले चाहिँ त्यो घरमा यसरी बस्दाखेरि इन्फर्मली म यहाँ चाहिँ गएर छमछमे म जज होइन सरी म कोरियोग्राफी गर्छु र म यहाँबाट चाहिँ आफ्नो करियर सुरु गर्छु, हेर्नुहोस् म तपाईँहरूलाई अलिकति झुट बोले जस्तो लाग्छ, म सक्छु भनेर उसले त्यो आफूलाई चाहिँ विश्वास लिएर अलिक रिस्क लिएर जाने क्या उसको आदत पहिलादेखि भने अनुसारै ऊ गयो पनि। उसले जति पनि छमछमीमा उसले ट्रेन गर्यो त्यही नानी नै विनर पनि भयो होइन त्यो स्टुडेन्ट। त्यसपछि आएर अरू जति पनि रियालिटी सोमा उसले जो जसलाई सिकाउँछ उनीहरू विनर भएछ भनेपछि उसको मेहनत छ, तर उसले चाहिँ नयाँ नयाँ कुरा गर्न खोज्छ। अनि मलाई पनि डर चाहिँ त्यसलाई थियो, डान्स लाइनको सङ्गीता भन्नुभयो नि है, डान्स लाइनको मान्छे फिल्म लाइनमा जाँदा कस्तो होला, मलाई पनि सस्पेक्ट थियो कि। अनि फर्स्ट फिल्म पनि उसले धेरै मेहनत गर्यो होइन। तर अब एउटा कुरा चाहिँ कस्तो भने एउटा अब हाम्रो चाहिँ फ्यामिलीमा कोही पनि त्यो फिल्डको हुनुहुन्न नि त, कोही पनि डाइरेक्सन फिल्डको छैन, केही छैन, हाम्रो त्यस्तो अब इन्ट्रोडक्सन पनि नभएकोले डेफिनेटली उसलाई धेरै सङ्घर्षहरू गर्नु परेको छ होइन। र मलाई चाहिँ केही हम्बल रिक्वेस्ट चाहिँ के छ भने अब यति राम्रो कामको चाहिँ मूल्याङ्कन सही हुनुपर्छ होइन, गर्नुहुन्छ होला दर्शकले मन पराइदिनुहुन्छ होला। मलाई भाइ भनेर त्यो एउटा बायस नभई कुरा गर्दा पनि जेन्युनली एउटा जेनरल मान्छे भएर हेर्दाखेरि चाहिँ कथावस्तुले मलाई छोयो होइन। त्यसमा पनि अझै बढी किन छोयो भने उसको मैले सङ्घर्षहरू पनि फिल गरेँ क्या, त्यही कारणले गर्दा अझै बढी छोयो मलाई चाहिँ। अब फर्स्ट मुभी त हामीले थाहा छ नि त, मलाई चाहिँ स्क्रिप्ट पनि थाहा थियो। सेकेन्ड मुभी चाहिँ टोटल्ली ब्लाइन्डली म आएर हेर्दाखेरि चाहिँ एकदमै पृथक पाएँ होइन, पृथक पाएँ। अनि अहिलेको जुन भनिहाल्यो नि नयाँ उसले नयाँ प्रयोग गरेर नयाँ तरिकाले जुन फिल्मको यो चाहिँ उसको लागि डरलाग्दै एकदम च्यालेन्जै हो, अप्रोच चाहिँ डरलाग्दै हो होइन। र पनि अहिले त दर्शकले कस्तो भने राम्रो कथावस्तु भयो भने हेर्नु हुँदो रहेछ होइन। सारङ्गी मुभीबाट हामीलाई थाहा भयो नि त, जुनसुकै धारको भए पनि राम्रो कथावस्तु दिने, टच गर्ने, अहिले समसामयिक विषयलाई उठान गरेको छ, किनभने फ्यामिलीमा यो प्रब्लम आइरहेछ अहिले, बच्चाहरू त्यसरी सफर भइरहेछ। चाइल्ड साइकोलोजीमा बनेको यो फिल्म चाहिँ च्यालेन्ज भए पनि मलाई चाहिँ विश्वास छ राम्रो यसले चाहिँ गर्छ। Wish you all the best.
Prashant sir, जस्तै यो डान्स कोरियोग्राफरले बनाएको फिल्ममा डान्सै देख्न पाइएन, डान्स देख्नै पाइएन, कस्तो अचम्म भयो, त्यो के भन्छ?
Thank you so much. हजुर। ओ यसो हो नि, यो फिल्म सक्सेस हुने बित्तिकै म डान्स सम्बन्धी फिल्म नै बनाउँछु म।
अलिअलि चाहिँ डान्स
त्यसमा चाहिँ यहीँबाट घोषणा भयो होइन,
डान्स
यस्तो हुन्छ नि त, फेरि
डान्सकै गर्छु।
स्ट्रगल।
कोरियोग्राफरले नचाहे भन्ने हुन्छ नि त होइन, उहाँलाई त ननचाइकन चाहिँ यता स्टोरीलाई पेलेर बच्चाहरूलाई चुप गरेर
कोरियोग्राफर चाहिँ यता होला।
डान्सको फिल्म बनाएको भए यति त गरिहाल्छ नि, डान्स कोरियोग्राफर नै भन्थ्यो होला होइन।
यति त कोरियोग्राफरले यति गरिहाल्छ नि भन्छ क्या फेरि।
डान्स कोरियोग्राफी गर्नु र फिल्म डिरेक्सन गर्नु कुन सहज, कुन गाह्रो?
अब यस्तो भयो, कोरियोग्राफी र डाइरेक्सन भनेको चाहिँ जस्तै कोरियोग्राफी भनेको डान्सको डाइरेक्टर हो कि, सो डाइरेक्टर भनेको फिल्मको डाइरेक्टर हो। इभेन्चुली के चाहिँ हुन्छ भन्दाखेरि म त्यसरी लिन्छु, त्यो भएकोले गर्दा मैले डान्समा डाइरेक्सन खोज्छु भन्थेँ नि। त हामी जे गर्दाखेरि पनि, डान्स गर्दाखेरि पनि, जे गर्दा पनि एउटा ग्राफ त बनाउँछौँ नि त हामी। सो डान्स गर्दा माथि लानु पऱ्यो, मुनि जानु पऱ्यो, सिधा बनाउनु पऱ्यो, लानु पऱ्यो, प्लेन लानु पऱ्यो, सबै लानु पऱ्यो नि।
चिसो भयो।
सो डाइरेक्सन पनि सेम त्यही हुन्छ कि वेभ हुन्छ। सो हामी कसरी आफैलाई सिक्छौँ र हामी कसरी त्यसलाई सिकाउँछौँ भन्ने कुरा नै फरक पर्छ। त्यसले गर्दाखेरि डाइरेक्सनमा पनि एक्ज्याक्टली त्यही हुन्छ, त्यो डान्समै गर्ने खासै फरक छैन भन्दाखेरि अब हुन त त्यो काम गर्ने हिसाबले अब क्यामेरा होला, एडिटिङको प्रोसेस होला, डान्समा पर्दैन।
खासै फरक छैन
तर जुन हिसाबले तपाईँले डान्सलाई एउटा लाइनअप गर्नुहुन्छ नि, त्यसमा राम्रो कोरियोग्राफरले त्यसलाई पक्कै पनि वेब फर्ममा हेर्छ हेर्छ क्या त्यसलाई एउटा ग्राफ।
भनेपछि तपाईँको लागि खासै गाह्रो भएन, ए बराबर
अब यस्तो तर गाह्रो त दुइटै गाह्रो हो नि, दुइटै गाह्रो हो नि।
त्यसरी सोच्नुभयो।
यदि तपाईँले त्यत्तिकै बनाउनुहुन्छ भने के अरे यहाँ हामीले देख्न सक्छौँ नि, तपाईँलाई उदाहरणको लागि भन्दाखेरि टिकटकमा अथवा भ्लगमै पनि अथवा जेमा पनि कुनै कुनैको भ्युज यस्तै गइरहेको हुन्छ जसले साधारण क्यामेराले खिचेर पनि भ्लग्स धेरै गएको हुन्छ क्या। तर कुनै कुनै भ्लगरहरू यस्तो हुन्छ, उसले यस्तो रिच क्यामेरालाई पनि सेटअप पनि सिनेमाटोग्राफी पनि तपाईँको कलरिङ पनि त्यस्तो राम्रो गरेको हुन्छ, तर उसको भ्युजै गएको हुँदैन क्या। अब मान्ने कसलाई भन्ने कुरा हो।
त्यो अर्कै हो। ल सक्नु होला।
यो गाह्रोको कुरा भइरहँदाखेरि अन्तिममा सोधेन मैले, धरानमा जन्मिएर काठमाडौँमा गएर फिल्म बनाउनु चाहिँ कतिको गाह्रो रहेछ त?
हजुर, अब त्यो चाहिँ एउटा धरानमा जाएर हुन त अहिले पनि मलाई गाह्रो भइरहेछ, किन भन्दाखेरि सबैलाई चिनिँदैन नि त। त्यो सबैलाई नचिनेको हिसाबले सबैलाई यदि मेरो अगाडि पकड भएको भए त मलाई धेरै सजिलो हुन्थ्यो होला। अहिले प्रचार प्रसारको कुरा गरौँ अथवा जेमा पनि हामीलाई सहज चाहिँ यसै म काठमाडौँमै बसेर सबैलाई चिनियो ओऱ्यो बुझेको छ भने चाहिँ सजिलो हुन्छ। अब हुन त म पनि बसेर 14 वर्ष भइसक्यो।
आधा उता आधा यता भइदियो कि, तर धरानबाट चाहिँ ठुलो अपेक्षा चाहिँ छ अझै पनि आफ्नै होम टाउन हो।
मेरो चाहिँ अन्तिम प्रश्न तपाईँलाई है प्रशान्त सर, जस्तै प्रिमियर सोहरू चाहिँ प्रायः काठमाडौँमै हुन्छ, तपाईँ धरानको मान्छे, योचोटिको प्रिमियर सो चाहिँ पूर्वको धरानलाई तपाईँ बनाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो चाहिँ योपालिको लागि चाहिँ सायद अलिक गाह्रो होला होइन।
हजुर हजुर।
अब नेक्स्ट प्रोजेक्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ गर्नु पर्ला। योपालिको लागि चाहिँ लगभग हामी च्यारिटी नै भइहाल्यो होइन पनि होइन।
च्यारिटी भयो त।
तर अब अपेक्षित जस्तो चाहिँ भएन।
दुई दिनको तयारी भयो,
मैले पनि सोचेको थिइनँ कि अझै अलिक राम्ररी गरौँ भन्ने लागेको थियो।
टाइम सर्ट भयो।
हुन त मेरो पनि फल्ट हो, किनभने म पनि उता बिजी थिएँ अस्तिको दिन, हिजो सरी अस्तिको दिन
हामीले टिकट 2 दिन मात्रै पायो, अगाडि पाएको हो कि, त्यही भएर अलिकति गाह्रो भयो।
मात्रै थियो हाम्रो, त्यो भएर अलिकति गाह्रो भयो।
हामीले चाहिँ अब
धरानबाटै स्ट्रगल गर्नुभएको सफल हुने मुभीको त प्रिमियर त यहीँ गर्नुपर्छ भन्ने हाम्रो माग छ।
हजुर,
हजुरले यसलाई उचित मूल्याङ्कन गर्नुहोला।
ए अब अर्को डाइरेक्टर अर्गनाइज गऱ्यो भने
ल सकौँ है। ल अब माघ 25 गते हजुरको सिनेमा आउँदैछ के?
हुन्छ सबैजनालाई यो के अरे त यो चाहिँ माघ 25 मा सारंग आउँदैछ,
माघ 25 सारङ।
पुरा भनिदिनु होला सम्झना पनि धेरै है सबैजनाले।
धराने छोराले बनाएको, हेरिदिनु होला सबैले, तपाईँहरूले पनि रिक्वेस्ट गरिदिनु होला।
हजुरहरूले गरेर झन् धेरै हुन्छ क्या, हामीलाई विश्वास छ।
हस्, धन्यवाद।
प्रशान्त दाइले कहिलेको फिल्म बनाउनु?